यहाँ एक पछि अर्को गर्दै श्रृङ्खलाबद्ध रूपमा ग्राण्डडिजाइन भइराखेको छ र मैले उहाँलाई सच्याउनको लागि होइन, उहाँलाई सकाउनको लागि भइराखेको छ। उहाँलाई दुई चारजनाको अगाडि चिनिनु थियो र उहाँहरू दुई चारजना अगाडि चिनिसकेपछि अब स्वागत योग्य हुन्थ्यो जति बेला उहाँले त्यो प्रश्नलाई पुष्टि गर्ने आधारहरू पेश गर्नुहुन्थ्यो। उहाँलाई सच्याउनको लागि होइन, उहाँलाई सकाउनको लागि भइराखेको छ। अब स्वागत योग्य हुन्थ्यो जति बेला उहाँले त्यो प्रश्नलाई पुष्टि गर्ने आधारहरू पेश गर्नुहुन्थ्यो। उहाँलाई दुई चारजनाको अगाडि चिनिनु थियो र उहाँहरू दुई चारजना अगाडि चिनिसकेपछि सुशासनको लागि आफ्नो व्यक्तिगत कामलाई थाँती राखेर यहाँ उपस्थित भएका सम्पूर्ण उपस्थित महानुभावहरू, न्यायकै लागि सुशासनकै लागि भनेर राज्यको सिन्दुर लगाएर घाम पानी नभनिकन, परिवार नभनिकन अहोरात्र रूपमा हाम्रै न्यायको निमित्त खटिरहनुभएका सुरक्षाकर्मी साथीहरू, अघि भर्खरसम्म देख्दै थिएँ, अहिले देखिनु भएन। हामी यहाँनिर के कारणले उपस्थित भइराखेका छौँ भन्ने कुरा तपाईँ हामी जानकार छँदै नै छौँ। तर यो विषयवस्तुमा कुरा राख्दै गर्दा पृष्ठभूमितिर नजाने हो भने समग्र विषयवस्तुमाथि अन्याय हुन्छ भन्ने लाग्छ। तपाईँ हामी स्पष्ट रूपमा जानकार छौँ, यदि बुझ पचाउँदैनौँ भने हामी एउटा सार्वजनिक व्यक्ति नेपालको संविधानले राजपत्रमा अङ्कित गरेर नेपालको 12औं विशिष्ट श्रेणीको स्थानमा राखेको व्यक्ति उपमहानगरपालिकाको प्रमुखको विरुद्ध श्रृङ्खलाबद्ध रूपमा जुन खालको षड्यन्त्र भइराखेको थियो त्यसको यो प्रकटीकरण हो भन्ने हाम्रो निष्कर्ष हो। सार्वजनिक सुनवाईमा अन्टसन्ट बोलिन्छ, दुई चारजनाको अगाडि चिनिनको लागि, दुई चारजनाको अगाडि फ्रेमिङ हुनका लागि मन लाग्दी आरोप लगाइन्छ। अनि त्यो आरोप पुष्टि गर नि त, त्यसो गर्नेहरू त्यति तिमीले भने जस्तो रहेछ, तपाईँले भने जस्तो रहेछ भने हाम्रो निकायले त्यसलाई छानबिन गर्छ, कारवाही गर्छ भन्दाखेरि प्रमाण दिनको लागि आवश्यक ठानिँदैन। अनि त्यस पछाडि विषयवस्तु अघि बढ्छ। मेयरको चेम्बरमा गइन्छ, दुई चारजना मिडिया सँगै लगिन्छ, अनि आफ्ना आफ्ना भाइलाई जसरी, आफ्ना भतिजालाई जसरी नाना थरी गाली गरिन्छ, अनि झन् विषयवस्तु पेचिलो बन्दै जान्छ। अनि बिस्तारै अनि बिस्तारै अनि बिस्तारै विभिन्न राजनीतिक दलहरूले पनि उनका पक्षमा विज्ञप्ति निकाल्छ। अनि बिस्तारै पत्रकार महासङ्घ जस्ता संस्थाले उनकै पक्षमा विज्ञप्ति निकाल्छ। अनि एउटा अमुक व्यक्तित्व, एउटा सडक छापलाई रातारात हिरो बनाइन्छ, रातारात महानायक बनाइन्छ। अनि न्यायलाई अनि सुशासनलाई मूर्छित बनाइन्छ यो लोकतन्त्रमा। अनि दिनरात श्रम गरेर परिवार पालिराखेकाहरूलाई, परिवार पालेर बसिराखेकाहरूलाई हामीलाई अन्याय भयो, हामीलाई न्याय चाहियो, सुशासन चाहियो भन्दै भनेर आन्दोलन गरिरहँदा, अभियान चलाइरहँदा, चिया खाँदै गर्दा समातेर लगेर थुनिन्छ। यो बडो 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 विचित्रको न्याय प्रणाली हामीले फेस गरिराखेका छौँ। यो एउटा विद्यार्थी भएको हिसाबले, एउटा युवा भएको हिसाबले पनि कति पनि चित्त नबुझिरहेको विषय हो यो। आज एउटा कुरा मलाई भन्नै पर्ने कुरा के पनि लाग्छ भने, यसरी हाम्रा दाजुभाइहरूले, हाम्रा दिदीबहिनीहरूले, हाम्रा अग्रजहरूले, श्रमजीवीहरूले यो अभियान चलाइरहँदा, आज 8औं दिनसम्म यो अभियान चलाइरहँदा राजनीतिक दलका नेताहरूलाई लागिराखेको छ यो कुनै इस्यु नै होइन, यस्ता थाङ्ने इस्युमा पनि गएर कराएर हुन्छ, उफ्रेर हुन्छ। उहाँहरूलाई लाग्छ उहाँहरूको लागि इस्यु भनेको 10-10 चोटि, दर्जनौँ चोटि भ्रष्टाचारको आरोप लागेको अख्तियारमा दर्जनौँवटा फाइल भएको व्यक्तिलाई, अख्तियारमा र अदालतमा दर्जनौँवटा फाइल भएको नेतालाई पक्राउ गरिँदा मात्रै इस्यु बन्छ। त्यति बेला मात्रै उहाँहरूको लागि इस्यु बन्छ। उहाँहरूको लागि श्रमजीवी व्यक्ति, उहाँहरूको लागि एउटा सफारी चलाएर आफ्नो बच्चा पालिराखेको व्यक्तिलाई रातारात पक्राउ गरेर लाँदाखेरि इस्यु बन्दैन। यो प्रश्न गर्ने कि नगर्ने? बडो बडो दुःखद अवस्थामा छौँ हामी। उहाँहरूको लागि आफ्नो नेता जतिसुकैचोटि अमर्यादित क्रियाकलापमा संलग्न भए पनि, जतिसुकै भ्रष्टाचारको मुद्दा लागे पनि उहाँहरूको विरुद्धमा पक्राउ पुर्जी जारी हुँदा, उहाँहरूलाई पक्राउ पर्दाखेरि पुत्ला दहन हुन्छ, त्यो पनि गृहमन्त्रीको पुत्ला दहन हुन्छ, प्रधानमन्त्रीको पुत्ला दहन हुन्छ, इभन राष्ट्रपतिको पुत्ला दहन हुन्छ आफ्नो नेता पक्राउ पर्दाखेरि। तर तर एउटा सुशासनको पक्षमा, न्यायको पक्षमा आवाज उठाउने एउटा श्रमजीवी व्यक्तित्व, श्रमजीवी व्यक्ति, एउटा सोझा नागरिक, सिधा नागरिक, आफ्नो परिवारलाई पाल्नका लागि भनेर दिनरात श्रम गर्ने नागरिक पक्राउ पर्दाखेरि उहाँहरूको लागि इस्यु बन्दैन। यो पनि एउटा प्रश्नको विषय हो। अब यसमा अर्को कुरा विषयवस्तुतिर जाउँ। विषयवस्तु सार्वजनिक सुनवाईदेखि सुरु भएर अन्तिममा कोठे बैठकतिरसम्म पनि पुग्दैछ भन्ने सुनिन्छ। एउटा व्यक्तिलाई बचाउनका लागि र यो सुशासनलाई मार्नका निम्ति, यो लोकतन्त्रमाथि प्रश्न उठाउनका निम्ति एउटा व्यक्तिलाई लिएर 5 स्टार होटलहरूमा उनलाई कसरी बचाउने र विपक्षलाई कसरी सघाउने भनेर यहाँनिर षड्यन्त्र भइराखेको कुराहरू पनि हाम्रो कानसम्म आइराखेको छ। हिसाब हुन्छ, हामीले भनिराखेका छौँ, ठिक छ, अहिलेका हाम्रा नगर प्रमुखको प्रवृत्तिमा थोर बहुत समस्या होला, उनी सचिनुपर्छ होला, हामीले भनिराखेका छौँ उहाँको प्रवृत्तिमा सुधार हुनुपर्छ, उहाँ सकिनुपर्छ। तर अहिले जसरी घटनाक्रमहरू विकसित भइराखेको छ, उहाँलाई सच्याउनको लागि होइन, उहाँलाई सकाउनको लागि भइराखेको छ। लोकतन्त्रमा यो व्यवस्थामा विकास प्रेमी, न्यायप्रेमी, सुशासन प्रेमीहरू सचिनुपर्छ, सकिनु हुँदैन। हाम्रो ध्येय यो हो। आज एउटा मेयर विरुद्ध, एउटा कार्यकारी प्रमुख विरुद्ध जुन किसिमले श्रृङ्खलाबद्ध रूपमा षड्यन्त्र भइराखेको छ, जुन किसिमले एउटा व्यक्ति विरुद्ध एउटा अमुक व्यक्तिलाई खडा गरेर प्रोक्सी वार, छद्म युद्ध लडिराखेका छन् राजनीतिक दलका नेताहरू, तिनीहरूलाई हेक्का होस्। तपाईँ हामी धेरै खेलप्रेमी छौँ, त्यसमा पनि फुटबल हामी सबैले हेर्छौँ होला। फुटबलका किङ भनेर चिनिन्छन्, दुई चारजनामा विवाद छ, मेस्सी, रोनाल्डो र नेमारहरू। त्यसमा मेस्सी कुनै बेला बार्सिलोनाबाट खेल्थे, अहिले इन्टर मियामीबाट खेल्दै होलान्। रोनाल्डो कुनै बेला रियल म्याड्रिडबाट खेल्थे, कुनै बेला म्यान्चेस्टर युनाइटेडबाट खेल्थे, अहिले उनी अरबका एउटा अल नासर भन्ने क्लबबाट खेल्छन्। यसको एउटा कुरा के छ भने यसमा विश्वमा चर्चित खेलाडीहरूलाई आफ्नो खेलको लागि सम्पूर्ण शक्ति खेलमा केन्द्रित गरेर खेल्ने खेलाडीहरूलाई विश्वका शक्तिशाली क्लबहरूले मोटो रकम दिएर किन्ने चलन छ। यो मैले किन भनिराखेको छु भने हिजो रियल म्याड्रिडबाट खेल्दै गर्दा, हिजो युभेन्टसबाट खेल्दै गरेका रोनाल्डो आज अल नासरबाट खेल्दै गर्दाखेरि उनले हिजो आफूले खेलेको क्लब विरुद्ध पनि खेल्न तयार हुनुपर्छ उसले। र यो भनेर मैले के भन्दैछु भने आज जुन जुन नेताहरूले, जुन जुन राजनीतिक दलहरूले एउटा अमुक व्यक्तिलाई अघि सारेर एउटा नगर प्रमुख विरुद्ध या सुशासनको विरुद्ध प्रयोग गरिरहनु भएको छ, याद रहोस्, भोलि हिजो युभेन्टसमा खेल्ने, हिजो रियल म्याड्रिडमा खेल्ने रोनाल्डो आज अल नासरको टिममा रहेर खेले जसरी भोलि आज तपाईँको पक्षमा खेलिराखेका खेलाडी भोलि तपाईँकै विरुद्ध पनि खेल्न सक्छ। याद रहोस्, याद रहोस् सम्पूर्ण राजनीतिक दलका नेताहरू, तपाईँहरूलाई म यो कुराको हेक्का राख्नको लागि पनि अनुरोध गर्न चाहन्छु। हामीले भनिराखेका छौँ, तपाईँहरू जतिको हामी जान्दैनौँ होला धेरै कुरा, तपाईँहरू जतिको दायाँ बायाँ तलमाथि जान्दैन होला, तर हामीलाई सिधा कुरा के थाहा छ भने आज जस जसलाई तपाईँहरूले, जो जो नागरिकलाई तपाईँहरूले थुनामा राख्नु भएको छ, यसको हिसाब जनताले खोज्ने छन्। र तपाईँलाई याद होस्, याद होस्, याद होस्, तपाईँलाई के याद होस् भने एउटा भदौले झरी जाँदैन, एउटा माघले झाडो जाँदैन, चुनाव फेरि पनि आउँछ होला। तपाईँलाई नेता बन्नको लागि, तपाईँले आफूलाई नेता देखाउनको लागि जुन खालको हरकत गरिरहनु भएको छ, आफ्नो दलका टाउकेहरूलाई, आफ्नो दलका शीर्ष नेतृत्वहरूलाई खुसी पार्नको लागि विज्ञप्तिको नाममा कागजको चिरकोटो फालिरहनु भएको छ, एउटा व्यक्तिलाई रातारात हिरो बनाउनको लागि जुन खालको खेल खेलिरहनु भएको छ, दिनमै 3 चोटिसम्म बैठक बसिराख्नु भएको छ, यसको हिसाब जनताले खोज्नेछन्, न्यायप्रेमी जनताले खोज्नेछन्। त्यति बेला तपाईँहरूको चेहरा कस्तो हुनेछ हामी अनुमान गर्छौँ। हामीले जो यो विषयलाई हेरिराखेकाहरूले हामीलाई लाग्थ्यो, मलाई आफूलाई पनि लाग्थ्यो, जो बहिनीलाई पत्रकार भनिएको छ, पत्रकार भन्दाखेरि चाहिँ प्रेस स्वतन्त्रताको कुरालाई ल्याएर पनि इस्यु बनाउन सकिन्छ भनेर होला एकजना बहिनीलाई, अमुक व्यक्तिलाई पत्रकार भनिएको छ। त्यसतर्फ म यहाँहरू कतिलाई जानकारी नहुन सक्छ, एउटा कुरा ध्यान आकर्षण पनि गराउन चाहन्छु। 2079 सालको फागुन 9 गते नेपाल पत्रकार महासङ्घ सुनसरीमा एउटा निवेदन पर्छ।
त्यही व्यक्तिको नाममा जुन व्यक्ति अहिले प्रयोग भइराख्नु भएको छ, जुन बहिनी, उहाँको नाम एउटा निवेदन पर्छ, भनिन्छ तिम्रो पत्रकार महासङ्घको सदस्य अर्थात् तिम्रो संस्थासँग सम्बन्ध राख्ने व्यक्तित्वले यसरी यसरी अनाधिकृत गतिविधि गर्दै हिँडेको छ, आवश्यक कारवाही गरी पाऊँ भनेर पत्रकार महासङ्घ सुनसरीमा निवेदन पर्दा पत्रकार महासङ्घ सुनसरीको जवाफ हुन्छ, हामी त चिन्दैनौँ, यो व्यक्ति को हो, हामी चिन्दैनौँ, हाम्रो आधिकारिक व्यक्ति होइन भनेर जवाफ दिन्छ। तर यति बेला जब एउटा स्वतन्त्र मेयरको विरुद्ध उहाँ प्रयोग हुनुहुन्छ त्यति बेला त्यही पत्रकार महासङ्घको केन्द्रले उसको पक्षमा विज्ञप्ति निकाल्छ। सुनसरीमा आबद्ध राजनीतिक दलहरू, 4-5वटा राजनीतिक दलहरूले सँगै बसेर एउटा कागजको चिरकटो फालिन्छ र हाम्रो पत्रकारमाथि अन्याय भयो भनिन्छ। दुई वर्ष अगाडिसम्म चिन्दै नचिनेको त्यही पत्रकार महासङ्घले, त्यही पत्रकार महासङ्घका मातहतका निकायहरूले 2 वर्षको भित्रमा उसलाई पत्रकार बनाउँछ। आफ्नो पत्रकार 2 वर्षभित्रमा कुन चाहिँ पत्रकारिताको गङ्गामा गएर उनी नुहाइन्, डुबुल्की मारिन् र यति बेला चाहिँ उनी पत्रकार भइन्। तपाईँलाई जानकारी होस्, तिनै पत्रकार महासङ्घ सुनसरी हो, हिजो उनलाई हाम्रो आधिकारिक व्यक्ति होइन, उनी पत्रकार महासङ्घको सदस्य हुनका लागि योग्य व्यक्ति होइन। हाम्रो संस्था विधानले चल्ने हो र विधान प्रधान हुने संस्थामा यस्ता व्यक्तित्व, यस्ता विवादित व्यक्तित्व, चरित्रमा समस्या भएको व्यक्तिलाई हाम्रा संस्थाको सदस्य बनाउन कुनै पनि हालतमा हामी सक्दैनौँ भन्ने संस्थाले 2 वर्षभित्रमा उनले कुन कुन परीक्षा पार गरिन्, कुन कुन परीक्षामा पास गरिन्, 2 वर्षभित्र आफ्नो पत्रकार महासङ्घको सदस्य भयो, यो पनि प्रश्न गर्ने विषय हो। र मुख्य विषय एउटा जाँदा जाँदै मैले अर्को विषय पनि यहाँ उल्लेख गर्नै पर्छ भन्ने लाग्छ। सुनसरीको न्याय प्रशासन नेपालभित्रमै विचित्रको न्याय प्रशासन लाग्छ। सुनसरी न्याय प्रशासन कुनै बेला 1 मिनटमा धरान सिद्ध्याउँछु भन्दै हातमा हतियार बोकेर धरान घेर्न आएकाहरूलाई सुरक्षा दिने न्याय प्रशासन सुनसरी। आज हामीलाई अन्याय भयो बाबा, हामीलाई अत्याचार भयो, न्याय चाहियो, सुशासन चाहियो भनेर अभियान गर्ने निमुखा सोझा सिधा दिदीबहिनीहरूलाई पक्रेर थुन्छ त्यही न्याय प्रणाली, त्यही न्याय प्रशासन। प्रश्न गर्नुपर्छ कि पर्दैन दर्शकवृन्द? र अब यति भन्दै गर्दा एउटा विषय भन्नै पर्छ। हाम्रो छोरीचेलीहरू, हाम्रो दिदीबहिनीहरू पक्राउ गर्नुको कारण चाहिँ उहाँमाथि सार्वजनिक ठाउँमा, अस्पताल जस्तो संवेदनशील ठाउँमा कुटपिट भयो रे, हातपात भयो रे। हामीले तत्कालै हामीले सीसीटीभी पनि हेऱ्यौँ, हामीलाई पनि थाहा छ स्वास्थ्य संस्था भनेको साँच्चीकै संवेदनशील क्षेत्र पर्छ, स्वास्थ्य संस्था, विद्यालय जस्ता क्षेत्रहरू संवेदनशील क्षेत्रभित्र पर्छ। त्यसले गर्दा हामीले हाम्रो छोरी दिदीबहिनीले के गर्नुभयो, यो त गर्नु नहुन्थ्यो भन्यौँ, हामीले सीसीटीभी हेऱ्यौँ। तर त्यहाँनिर हातपात भएको एउटै पनि दृश्य छैन। त्यहाँ हेर्दाखेरि केसम्म भन्न सकिन्छ भने बहिनी तिमीसँग कुरा गर्नु छ, एकछिन कुरा गरौँ न भनेर सल्लाह मागेको सम्म चाहिँ देखिन्छ है। अब अस्पताल प्रशासनले अरू क्लिप काटेर त्यति मात्रै सार्वजनिक गर्यो भने बेग्लै कुरा, तर हामीले देखेको सार्वजनिक क्लिपमा चाहिँ हातपात गरेको कुनै पनि दृश्य त्यहाँनिर देखिँदैन। लोकतन्त्रमा हिजो मन परी गाली गरेको व्यक्तिसँग पनि भोलि सँगै बसेर डिनर गर्ने नेताहरू भएको देशमा एउटा आफ्नो विरुद्धमा बोलेको व्यक्तिलाई सँग बसेर गफ गरौँ न भन्दाखेरि चाहिँ अपराधी हुनुपर्ने। यदि फेरि म एकचोटि भन्छु कि हातपात भएको रहेछ भने उहाँको कुन कुन शरीरको कुन कुन भागमा हातपात भएछ, एक्सरे गरौँ, सिटी स्क्यान गरौँ, एमआरआई गरौँ। यदि उहाँको शरीरमा त्यो उहाँहरूको त्यो हाम्रो छोरीचेलीहरूले पिटेर नै कुनै किसिमको क्षति भएको रहेछ भने त्यसको त्यो बाटो पनि अपनाउला। तर जसरी यहाँ विषयलाई मोडिएको छ, जसरी अतिरञ्जित गरिएको छ, फेरि पनि सुनसरी प्रशासनको डबल स्ट्यान्डर्ड भन्न चाहन्छु म। फेरि पनि यो सुनसरी प्रशासनको दोग्ला चरित्र यहाँनिर प्रकट हुन्छ। हिजो धरान सिद्ध्याउँछु भनेर आउनेलाई सुरक्षा दिने प्रहरी प्रशासनले आज मलाई न्याय चाहियो, मलाई सुशासन चाहियो भन्नेहरूलाई बिना कारण लगेर थुन्दै गर्दाखेरि चाहिँ न्याय प्रशासनप्रति पनि प्रश्न गर्नुपर्ने अवस्था आयो। वास्तवमा हामी न्याय प्रशासनप्रति एकदमै आभारी हुनुपर्ने हो। हामी युवा भएको हिसाबले, हामी विद्यार्थी भएको हिसाबले पनि हाम्रो धेरै कुरा त न्याय प्रशासनसँग जोडिन्छ नै। यति भन्दै गर्दा मैले युवा भन्दै गर्दा एउटा कुरा चाहिँ ती बहिनी, जो बहिनीलाई यति बेला हाइलाइट गरिएको छ, बडो फ्रेमिङ गरिएको छ, बडो क्रप गरी गरी पब्लिक गरिराखेको छ, यसमा विभिन्न जिम्मेवार संस्थाहरूले पनि आफ्नो ठाउँबाट बडो चलाखीपूर्ण रूपमा गोटी चालिरहनु भएको छ। म भन्न चाहन्छु ती बहिनीले सार्वजनिक सुनवाईको बेला जुन जुन प्रश्न गर्नुभयो त्यो वास्तवमै स्वागतयोग्य प्रश्न थियो, तर त्यति बेलासम्म मात्रै त्यो प्रश्न स्वागत योग्य हुन्थ्यो जति बेला उहाँले त्यो प्रश्नलाई पुष्टि गर्ने आधारहरू पेश गर्नुहुन्थ्यो। यदि उहाँले साँच्चीकै न्यायको पक्षमा, सुशासनको पक्षमा उहाँले त्यो प्रश्नहरू सार्वजनिक ठाउँमा गर्नुभएको थियो भने ठिक छ, मेयरलाई उहाँले दिन इच्छा ठान्नु भएन, सही ठान्नु भएन, न्याय प्रशासन सिडिओ कार्यालयमा पनि त बुझाउन सक्नुहुन्थ्यो, तर बुझाइएन। यसको पछाडि हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि उहाँलाई दुई चारजनाको अगाडि चिनिनु थियो र उहाँहरू दुई चारजना अगाडि चिनिसकेपछि भोलि गएर टाढाका मान्छे उहाँलाई कहिले पनि नचिने गरेर त ओहो खत्रै मान्छे पो हुँदो रहेछ त, मयु भन्ने मेयरलाई पनि मेयरको अगाडि गएर ततर म गर्दै बोल्न सक्ने खत्रै मान्छे पो हुँदो रहेछ त भन्ने भ्रम हुन्छ र ती मान्छेहरूको इन्ट्रेस्ट अनुसार म चल्न पाउँछु भन्ने उहाँको इन्टेन्सन हो। त्यहाँभन्दा बेसी उहाँको कुनै पनि इन्टेन्सन देखिँदैन त्यहाँनिर। मैले भन्दैछु, फेरि एकचोटि मैले दोहोऱ्याउँछु, जुन जुन राजनीतिक दलहरूले, जुन जुन व्यक्तिहरूले उहाँलाई प्रयोग गरिरहनु भएको छ, अघि मैले भन्दै थिएँ रोनाल्डो अल नासरमा छन्, उनी सन् 2025सम्म मात्रै अल नासरमा हुन्छन्। त्यहाँभन्दा पछाडि यदि अझै मोटो रकम दिए भने बस्लान्, तर होइन भने उनको लागि अर्को कुनै क्लबले पर्खिराखेको हुनसक्छ। याद गर्नुहोस्, आज एउटा क्लबको लागि पैसामा एउटा क्लबको लागि खेल्ने खेलाडीले भोलि अर्को क्लबको लागि पनि खेल्छ। हेक्का राख्नु होला राजनीतिक दलका नेताहरू। आज कसैलाई टोक्ने बाघले भोलि तपाईँलाई पनि टोक्छ, याद राख्नु होला नेताजीहरू। यहाँ धराने जनताहरू सबै तपाईँका दासहरू होइनन्, याद रहोस्। एक एक हिसाब जनताले खोज्दै जाँदाखेरि, एक एक हिसाब जनताले खोज्दै जाँदाखेरि तपाईँहरूको हिसाब कति माइनस हुने हो आगामी दिनहरूले देखाउँदै जानेछ। यहाँनिर मैले अघि भनेको कुरा एकचोटि फेरि दोहोऱ्याउँछु। दुई चारजना आइमी केटाकेटी भेला गर्यो, भानुचोकमा उफ्रियो पाफ्रियो, हुने गर्ने केही होइन। याद रहोस्, 104 वर्षीय जवानी राणा शासन फाल्नका लागि सुरुमा 4जना मान्छे सडकमा निस्किएका थिए। याद रहोस्, याद रहोस्, अहिले शासन गरिराखेका, अहिले शासन सत्ता पालै पालो सम्हालिराखेका नेपाल कम्युनिस्ट पार्टीको 2015 सालमा आम चुनाव हुँदाखेरि जम्मा 4 सिट थियो। 2074 सालमा 2/3 बहुमत पुगेको थियो। याद रहोस्, याद रहोस् राजनीतिक दलका नेताहरूलाई, न्यायको पक्षमा जो कोहीले बोल्ने आँट गर्दैन, किनकि न्यायको पक्षमा बोल्नको लागि कसैले दाना पानी गर्दैन। त्यसले गर्दा न्यायको पक्षमा, सत्यको पक्षमा आवाज उठाउनेहरू सुरुमा धेरै हुँदैनन्, किनकि त्यसको लागि ठुलो आँट चाहिन्छ, निस्वार्थता चाहिन्छ। आज त तपाईँले दाना पानी खुवाउँदै हुनुहुन्छ होला र तपाईँ युवा, कतिपय स्वतन्त्र युवाहरूलाई पनि सडकमा निक्लिनका लागि अवरोध सिर्जना गरिरहनु भएको होला। तर तपाईँको दाना पानीको भण्डारण संसारमा कुनै पनि चिजको, हरेक चिजको अन्त्य निश्चित छ। तपाईँले दाना पानी गरिरहनु भएको भण्डारण पनि एक दिन निस्किने छ। त्यति बेला तपाईँ कहाँ जाने हो, कसलाई प्रयोग गर्ने हो, हेक्का रहोस्, हामीले भनिराखेका छौँ। र हामी यहाँनिर धेरै अगाडिदेखि उभिराखेका छौँ। त्यसले गर्दाखेरि हामी अलिक अब हामीलाई धेरै बेर रहने हाम्रो अवस्था नरहला। त्यसले गर्दा जाँदा जाँदै म के चाहिँ भन्छु भने, सुरक्षाकर्मी साथीहरू, सम्पूर्ण न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, यो साँच्चीकै एउटा एकदमै दुःखद अवस्था हो। भक्कानो छुट्छ सम्झिँदाखेरि। कुनै एउटा भ्रष्टाचार गर्दै गर्दाखेरि, भ्रष्टाचार गर्ने, भ्रष्टाचारको चाहिँ मुद्दा दर्जनौँ फाइल अख्तियारमा भएका दर्जनौँ फाइल चाहिँ तपाईँको अदालतमा भएकाहरू को विरुद्ध भएकाहरू चाहिँ कहिलेकाहीँ संसदमा देखा पर्छन्। अनि यदि उसको विरुद्ध पक्राउ पुर्जी जारी भइहाले पनि, उसलाई पक्राउ गरि नै हाले पनि सडकमा पुत्ला दोहन हुन्छ, सडक जाम हुन्छ, अनि हामी त सर्वसाधारणले दुःख पाउँछौँ। त्यस्तो नजिर भएको देशमा बाबा मलाई दुख्यो, मलाई दुख्यो भनेर आया अथ गर्ने निहत्था चेलीहरूलाई चाहिँ बिना कारण लगेर थुनिन्छ। वास्तवमै रुन मन लाग्ने विषय होइन यो। ए बाबा मलाई दुख्यो, न्याय चाहियो भन्नु अपराध भयो लोकतन्त्रमा। त्यसले गर्दाखेरि न्याय प्रशासनले पनि गम्भीर भएर सोच्नुपर्छ। 10तिर हेर्नु पर्यो, एकतिर मात्रै हेरेर हुँदैन। एकतिर मात्रै हेरेर धेरै थोक छुट्छ, धेरै थोक देखिनबाट छुट्छ, धेरै थोक पर्दा पछाडि हुनसक्छ। त्यसले गर्दा 10तिर हेर्नु पर्यो, के सत्य हो के असत्य हो त्यो हामीले भनिराख्नु नपर्ने हो।
एउटा पत्रकारलाई, एउटा अमुक व्यक्तिलाई पत्रकार बनाइन्छ अनि पत्रकार बनाइसकेपछि चाहिँ पत्रकार यदि उसले बोलेको विरुद्ध चाहिँ कुनै पनि किसिमको गतिविधि भएमा चाहिँ प्रेस स्वतन्त्रतामाथि हनन भयो भनेर इस्यु बनाउन पाइन्छ भनेर एउटा अमुक व्यक्तिलाई जबरजस्ती पत्रकार बनाइन्छ। घरिघरि हामी चिन्दैनौँ भनिएको छ उसलाई, आफूलाई अनुकूल पर्दा, अनि आफूलाई फेरि प्रतिकूल पर्दा चाहिँ आफूलाई प्रतिकूल पर्दा चिन्दिनँ भनिएको छ, आफूलाई अनुकूल पर्दाखेरि चाहिँ उसको पक्षमा विज्ञप्ति निकालिएको छ। यो जस्तो यो डबल स्ट्यान्डर्ड कतिन्जेलसम्म हो? जिम्मेवार संस्थाहरूलाई यो पनि प्रश्न छ हाम्रो। र न्याय प्रशासन गम्भीर नहुने हो भने आज दुई चारजना, आज 8-10 जना देख्दै हुनुहुन्छ होला, भोलि अहिले ती बहिनीलाई, ती एउटा पत्रकार भनिएकी व्यक्तिलाई प्रयोग गरिरहेका राजनीतिक दलका नेताहरूले भोलि तपाईँको राजनीति गर्नको लागि तपाईँले कहाँ जाने हो, कहाँ हेर्दै हुनुहुन्छ? हिसाब सुनसरी धरानका आम सुशासन प्रेमी, न्यायप्रेमी, लोकतन्त्र प्रेमी दाजुभाइ दिदीबहिनीहरूले हिसाब राखेका छन्। तपाईँका इसारामा धरान सधैँ चल्दैन, हेक्का रहोस्। र अन्त्यमा फेरि भन्न चाहन्छु, हाम्रा निर्दोष चेलीहरूलाई न्यायको दृष्टिकोणले पनि उहाँहरू निर्दोषै हुनुहुन्छ। अघि भनिहाल्यो, सीसीटीभी फुटेज हेर्दै गर्दा त्यो बहिनीलाई हातपात भएको कति पनि देखिँदैन। ठिक छ, अस्पताल जस्तो संवेदनशील क्षेत्रमा उहाँहरू नजानु भएको भए ठिक हुन्थ्यो, तर उहाँहरू राजनीतिक दलहरू जस्तो त्यति धेरै डिप्लोमेटिक हुनु भएन। यसमा एउटा कुरो छुट्न लागेको छ, एउटा कुरो चाहिँ त्यो बहिनीले जब एउटा कुनै समुदाय, कुनै क्षेत्र सम्बन्धी नेपालको संविधानले के भनेको छ भने कुनै पनि सार्वजनिक समारोहमा कुनै पनि व्यक्तिले अभिव्यक्ति राख्दै गर्दा, धारणा राख्दै गर्दा जात, धर्म, वर्ण, लिङ्ग, सम्प्रदाय, भूगोल, उत्पत्ति र क्षेत्रीयताका आधारमा टिप्पणी गर्न मिल्दैन भनेर संविधानले स्पष्ट रूपमा व्याख्या गरेको छ। र त्यो बहिनीले सार्वजनिक सुनवाईमा जुन अभिव्यक्ति राख्नुभयो त्यसले संविधानले भर्खरै मैले उल्लेख गरेको कुराहरू आकर्षित हुने किसिमले उहाँले अभिव्यक्ति राख्नु भएको छ। पहाडको छोरीचेलीहरू भनेर उहाँले कोट नै गर्नुभएको छ। यहाँ उहाँलाई बचाउनेहरूले एउटा छट्टु तर्क के अघि सार्ने गर्नुभएको छ भने उहाँले पहाडको चेलीहरू भन्नुभएको छैन, एकजना मात्रै भन्नुभएको छ भन्दै हुनुहुन्छ। यदि एकजना मात्रै हो भने यत्रो धरानमा एकजना व्यक्ति त्यस्तो पेसामा हुँदो रहेछ भने त्यो कसरी समस्या भयो? त्यो त अपवाद मात्रै हुन्छ। अपवादको नियम भन्ने पनि हुन्छ है, तपाईँहरूले याद राख्नुहोस्। अपवादको नियम यदि यत्रो धरानमा यदि एकजना व्यक्ति मात्रै त्यस्तो पेसामा हुन्छ भने त त्यो समस्या होइन। तर उहाँले समस्या भन्दै हुनुहुन्छ, समस्याको रूपमा छ भन्दै हुनुहुन्छ। यदि समस्याको रूपमा छ भनेर उहाँले भन्नेको कुरालाई मान्ने हो भने यहाँ एकजना मात्रै छैन, धेरैजना त्यो पेसामा हुनुहुन्छ र उहाँकै भनाइलाई आधार मान्दा ती सबै पहाडेहरू हो भनेर हामीले पट्याइदिनु पर्ने हुन्छ। र सम्पूर्ण न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, उहाँले संविधानको बर्खिलाप हुने अभिव्यक्ति दिनुभएको छ। यो हामी यो कानुनी राज्यमा छौँ, त्यसले गर्दा उहाँलाई कानुनले भेट्ने, कानुनले छुनेसम्मको चाहिँ उहाँलाई सजाय हुनुपर्थ्यो, उहाँलाई त्यो कानुनको दायरामा ल्याइनु पर्थ्यो। त्यति बेला यो परिस्थिति बन्दैन थियो भन्ने कुरा सिधा छ, घाम जत्तिकै छर्लङ्ग छ। र अन्तिममा ती बहिनीलाई अस्पताल बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको इमर्जेन्सी वार्डमा हातपात भयो भनियो। त्यसमा एउटा बडो विचित्रको मलाई लागेको, हामीलाई लागेको चाहिँ एउटा बडो विचित्रको पक्ष चाहिँ के भने उहाँले अभिव्यक्ति दिनुभयो, त्यसको भोलिपल्टैबाट हाम्रा दिदीबहिनीहरू, न्यायप्रेमी दिदीबहिनीहरू आफ्नो व्यक्तिगत कामलाई थाती राखेर सडकमा निस्किनुभयो, न्यायको लागि आवाज उठाउनुभयो। उहाँलाई थाहा थियो, उहाँलाई प्रयोग गर्नेहरूलाई पनि प्रष्ट रूपमा के थाहा थियो भने अब यी सोझा सिधा दिदीबहिनीहरूले यी बहिनीलाई जहाँ भेटे पनि छाड्दैनन् भन्ने कुरा थाहा थियो। त्यो भएपछि के गरियो त भन्दाखेरि बेरालुले उयो लुकाए जसरी लुकाइयो र अन्तिममा उहाँलाई रिभिल यस्तो ठाउँमा गरियो कि यदि अस्पतालमा रिभिल गर्ने हो र त्यहाँ पिटाइ खुवाउन लगाउने हो भने यसलाई इस्यु बनाउन सकिन्छ भनेर जानेर अस्पतालमा रिभिल गरेको हो। यदि उहाँलाई त्यसो नगरिएको भए चिया पसलमा कुटाइ, चिया पसलमा पिटिएको भए, भान्डचोकमा पिटिएको भए या त कुनै रेस्टुरेन्टमा पिटिएको भए त्यो इस्यु बनाउन सकिँदैन थियो। र उनीहरूले जानेरै अस्पतालमा रिभिल गराउने र हाम्रो मान्छेहरूलाई आफैले हाम्रो मान्छे यहाँ छ भनेर जानकारी दिने अनि हाम्रा सोझा सिधा दिदीबहिनीहरू जो रिसले आक्रोशित हुनुहुन्थ्यो उहाँहरूले त्यहाँ गएर आफ्नो त्यहाँ गएर चाहिँ यो खालको गतिविधि गर्छ, त्यसपछि चाहिँ यो संवेदनशील क्षेत्रमा यसो गर्ने भनेर इस्यु बनाउन सकिन्छ भनेर चाहिँ उहाँहरूले आफ्नै ग्रान्ड डिजाइनमा अस्पतालमा उहाँलाई प्रस्तुत गराइएको हुन सक्ने हाम्रो प्रष्ट एउटा अनुमान छ। छानबिन समिति बनाउने हो भने, उच्चस्तरीय छानबिन समिति बनाउने हो भने र त्यसले निष्पक्ष रूपमा छानबिन गराउने हो भने यो कुरा दुधको दुध पानीको पानी भइहाल्छ।
त्यसले गर्दा यहाँ एक पछि अर्को गर्दै श्रृङ्खलाबद्ध रूपमा ग्राण्डडिजाइन भइराखेको छ। र मैले अघिदेखि भनिराखेका छु, तपाईँको ग्राण्डडिजाइन स्थायी होइन, याद रहोस्। यो विज्ञानको अनुसार यो धरती पनि स्थायी होइन, विज्ञानको अनुसार यो सौर्यमण्डल पनि स्थायी होइन, यो सूर्य पनि स्थायी होइन। तपाईँको ग्राण्डडिजाइन अहिले 79को चुनाव पछाडि पाँचौँ पटक प्रधानमन्त्री फेरिँदैछ। तपाईँको ग्राण्डडिजाइन कतिन्जेल स्थायी रहने हो? एका रहोस्। तपाईँले ग्राण्डडिजाइन सत्यको पक्षमा, न्यायको पक्षमा, सुशासनको पक्षमा, विकासको पक्षमा, लोकतन्त्रको पक्षमा, संविधानको पक्षमा ग्राण्डडिजाइन गर्नुभएको हुन्थ्यो भने तपाईँको पछाडि यो सबै भिड आउँथ्यो र जिन्दाबाद गर्थ्यो होला। तर विडम्बना तपाईँको विरुद्ध कतिपय त मेरा अभिभावकहरू हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ, मैले भेट्दाखेरि तपाईँको हातमा ढोक्ने पनि गरेको छु, कतिपयलाई खुट्टामा पनि ढोक्ने गरेको छु। तर यो सम्झिँदै गर्दाखेरि त्यही खुट्टामा ढोक्ने जुत्ताले हान्न मन लाग्छ कतिपय नेताजीहरूलाई। एका रहोस्, मैले भन्दैछु, आज नमस्ते गर्दै तपाईँलाई सलाम गरिरहेको एकजना व्यक्तिलाई प्रयोग गरेर एउटा स्वतन्त्र मेयरलाई विरुद्धमा अभियान चलाउँदै गर्दा तपाईँलाई सलाम गर्ने हातहरू भोलि तपाईँकै कन्सर्टमा नबज्रेला भन्ने अवस्था आउँदैन। याद रहोस् तपाईँहरूलाई। यो खालि कतिपयले चाहिँ एउटा बहिनी, ती बहिनी, ती बहिनी, ती बहिनी, त्यसमा पनि अर्को एउटा भिक्टिम कार्ड के छ भने बहिनी, नारी, पत्रकार, उहाँको भिक्टिम कार्ड हेर्नुहोस् है। नारी भनिसकेपछि चाहिँ सेन्टिमेन्ट क्रिएट हुन सक्छ, पत्रकार भनिसके पश्चात चाहिँ सेन्टिमेन्ट क्रिएट गर्न सकिन्छ। त्यसमा पनि युवा भनिएको छ। युवा हुनको लागि अन्तर्राष्ट्रिय मान्यता भनेको 15 देखि 25 वर्ष हो। सायद उहाँले त्यो उमेरको क्राइटेरिया पुरा गरिसक्नु भयो नि भयो होला। त ठिक छ, यदि त्यो पुरा भइसकेको रहेछ भने पनि नेपालको परिभाषा अनुसार चाहिँ 16देखि 40 वर्ष भनेर नेपालले खुकुलो नीति बनाएको छ युवाको लागि। तर उमेर मात्रै, तर याद राख्नुपर्ने कुरा चाहिँ 16देखि 40 वर्षको उमेर हुने बित्तिकै उसलाई युवाको सर्टिफिकेट चाहिँ मिल्दैन है। सत्यको पक्षमा आवाज उठाउने, न्यायको पक्षमा आवाज उठाउने र आफूले सही निर्णय गर्न सक्ने खुबी पनि हुनुपर्छ तपाईँ युवा हो भने। सधैँ उमेर 18+ र 14, अन्डर 14 हुँदैमा तपाईँ युवा हुनुहुन्न। यदि अरूको इसारामा चल्नुहुन्छ भने तपाईँ युवा भनी माग्ने चिल्लो छाला हुँदैमा, शरीरको अङ्ग प्रत्यङ्ग हृष्टपुष्ट हुँदैमा तपाईँ युवा हुनुहुन्न। जबसम्म तपाईँ अर्काको इसारामा नाच्नुहुन्छ, अर्काको इसारामा चल्नुहुन्छ। सम्पूर्णलाई म यो निवेदन गर्न चाहन्छु। र जाँदा धेरै कुरा थोरै बोल्छु भन्दा भन्दै धेरै बोलिहालिएछ। जाँदा जाँदै के चाहिँ भन्छु भने यदि हाम्रा ती निर्दोष चेलीहरूलाई बिना शर्त यथाशीघ्र रिहाई नगरे भोलि यो धरानको मात्रै होइन, न्यायको पक्षमा, लोकतन्त्रको पक्षमा र सुशासनको पक्षमा धेरै ठाउँको तख्ता पल्टिनेवाला छ, धेरै ठाउँको चित्र बदलिनेवाला छ। यो कुरा एउटा अमुक व्यक्तिलाई अगाडि सारेर प्रोक्सीवार गरिराखेका, सदम युद्ध लडिराखेका राजनीतिक दलहरूलाई याद होस्, एउटा मागले जाडो जाँदैन। धन्यवाद।
अब साह्रै साह्रै यथार्थ निश्चल भनाइहरू राखेर गइसक्नुभयो।